ओडारमा बस्ने आमा भन्नुहुन्छ, 5 छोराछोरीको मृत्यु भयो, माथिबाट ढुङ्गा खस्छ, घरमा बस्न डर लाउछ।
के भयो आमालाई?
त्यहाँ त मेरो 3-5 जना छोराछोरी बाहिर गयो, टाढो बितेको क्या।
बाहिर? कहाँ बाहिर? पाँचजना छोराछोरी बित्नुभयो?
3 भाइ छोरा 2 बहिनी छोरी। माइली छोरी 15 वर्षको हो,
ए
कान्छी छोरी 6 वर्षको बाबु, छोरा 3 वर्षको गएको हो क्या।
अह
त्यही भएर मैले एउटा छोरालाई बचाउनको लागि बाबु यहाँ बस फाल्ने गम्केमा
उहुँ,
बागलुङको बुर्तिबाङ नजिकै 70 वर्षकी यी आमाले आफ्नो 5 छोराछोरीको मृत्युपछि यो ओडारमा बाँसले बारेर बस्न लागेको अहिले 10 वर्षभन्दा धेरै भयो।
सबले दिएर बसेको छु बाबु यहाँ।
उम्,
अनि डर लाग्छ बाबु, बर्खा लाग्यो ढुङ्गा खस्छ,
अँ,
डर लाग्छ। यो नानीहरूले जोगाउन मलाई मुस्किल परिरहेको छ बाबु।
उहुँ,
यिनलाई घर लगेर जाऊँ भने पनि घर सुपी छैन, यहाँ राख्यो भने पनि बाबु मलाई डरको भएछ।
अह,
त्यस्तो हुनाले बाबु चिन्तै चिन्ताले अब यस्तो दमको बिमार छ बाबु, धेरै बोल्न हुन्न, दमको बिमार छ कि स्यास्या गराउँछ मलाई।
अह, उहुँ। तपाईँलाई स्यास्या हुन्छ?
हजुर
बर्खामा माथिबाट ढुङ्गा खस्दा ज्यान बचाउन गाह्रो हुन्छ, बस्ने बास छैन भन्दै हामीलाई बताउनु भएको छ। गिट्टी कुटेर परिवार पाल्दै आएकी यी बुढी आमाको लागि सबैले सक्दो सहयोग गर्नुहोला।
आमा नमस्कार।
बाबु,
आमाको नाम के हो?
मेरो दिलकुमारी हो, दिलकुमारी।
हजुर? दिलकुमारी।
हजुर
कति वर्षको हुनुभयो आमा?
60 पुग्यो के अरे, अब कति लाग्यो कति लाग्यो थाहै भएन।
60 पुग्नुभयो।
हजुर 60 वर्ष भत्ता खान्छु खान।
ए भत्ता खानु भएको छ? अनि तपाईँको श्रीमान खै?
घर होला नि माथि भिरपानी गाउँमा।
ए किन छुट्टिएर बस्नुभयो र?
छुट्टीको नै त्यो तोरी फापर छर्नु भयो।
ए तोरी फापर छर्न जानुभएको छ?
हजुर
तपाईँको माथि सम्पत्ति छ?
छ
ए अनि आमा तपाईँ यहाँ किन बस्नुभयो त नि तपाईँ?
उहाँ त्यो सर्वदानी हो कर बाबु, सर्वदानी हो।
हजुर।
फेरि सुब्बी भएन कि मलाई उहाँ।
के भयो आमालाई?
त्यहाँ त मेरो 3-5 जना छोराछोरी बाहिर गयो, टाढो बितेको क्या।
बाहिर? कहाँ बाहिर? पाँचजना छोराछोरी बित्नुभयो?
3 भाइ छोरा 2 बहिनी छोरी। माइली छोरी 15 वर्षको हो,
ए
कान्छी छोरी 6 वर्षको बाबु, छोरा 3 वर्षको गएको हो क्या।
अह
त्यही भएर मैले एउटा छोरालाई बचाउनको लागि बाबु यहाँ बस फाल्ने गम्केमा।
तपाईँ पहिला बसेको ठाउँमा किन बित्नुभयो छोराछोरीहरू?
सुब्बी भएन कि बाबु, त्यहाँ सुब्बी नभएर हो।
ए के कसरी बित्नुभयो, के भएर बित्नुभयो उहाँहरू?
बिमारी हुन्थ्यो बित्दै गरो त
कस्तो बिमारी हुन्थ्यो उहाँहरू?
सुन्ने नि,
ओहो।
सुन्ने चाहिँ जाँदै गयो बाबु, आइगर उपाय लाएन, गए। 3 भाइ छोरा 2 बहिनी छोरी गएको बाबु। अनि यो एउटा छोरा छ, कान्छो छोरा हो क्या यो, र 2 बहिनी छोरी छन्। यिनीलाई बचाउनको लागि यहाँ बसेको बाबु।
अह
र यहीँ छोराले बिहा गर्यो, दुईवटा नाति नातिना छन् यहाँ।
अह।
सुब्बी भयो कि मलाई।
अहिले यहाँ सुब्बी भएको छ, तर यहाँ त ओडार छ नि, हेर्नुहोस् त, माथिबाट ढुङ्गा खस्दैन, यहाँ त डर लाग्दो ओडार रहेछ नि।
हजुर ढुङ्गा खस्छ नि बाबु, ढुङ्गा खसेर ऊ त्यहाँ दुगर्छौँ हामी, खस्छ करे खस्छ नि, यता यता ढुङ्गा बुक्क बुक्क गर्छ।
माथिबाट ढुङ्गा खस्छ, कत्रा ढुङ्गा खस्छन्? अनि ढुङ्गा खस्दा के गर्नुहुन्छ त आमा?
ऊ त्यहाँ गएर जिउ जोगाउँछौँ बाबु, त्यहाँ जान्छौँ।
दुगुर्नुहुन्छ? ढुङ्गाले लाग्यो भने त आमा बर्बाद हुन्छ नि।
लाग्यो भने त मर्ने हो, मरिन्छ बाबु।
ओहो ओहो।
पत्रिङ्ग गर्छ टिनमा, भित्रै खसेको भन्ने गर्छ, दुगार्छौँ राति पनि।
अनि यो तपाईँको आफ्नै हो कि यो पनि सार्वजनिक हो?
यो पनि सर्वधान जस्तै हो बाबु।
हो र?
हजुर
अनि यहाँ के भनेछन् त, यहाँ बस्न दिइरहेछन्?
बस्न कसैले पनि केही भनेको छैनन् बाबु। ढोका लगानी बनाऊ, गाह्रो लाएर ढोका ड्याममा ढोका लगाएर बस भन्थ्यो कि यिनी छिमेकीले दिएको मलाई नि, सबले दिएर बसेको छु बाबु यहाँ।
ए
अनि डर लाग्छ बाबु, बर्खा लाग्यो ढुङ्गा खस्छ, डर लाग्छ। यो नानीहरूले जोगाउन मलाई मुस्किल परिरहेको छ बाबु। यिनलाई घर लगेर जाऊँ भने पनि घर सुपी छैन, यहाँ राख्यो भने पनि बाबु मलाई डरको भएछ। त्यस्तो हुनाले बाबु चिन्तै चिन्ताले अब यस्तो दमको बिमार छ बाबु, धेरै बोल्न हुन्न, दमको बिमार छ कि स्यास्या गराउँछ मलाई।
तपाईँलाई स्यास्या हुन्छ?
हजुर स्याहा गराउँछ बाबु भन्दै छोरीसित कल गर्दैछन्, गरेर निकाल्यो कि बाहिरमा भर्खर।
किन झगडा गर्नुभयो त?
पैसाले मलाई म त औषधि खान्छु भन्दाखेरि छैन भन्छन् कि छोरीहरूले फेरि। अब छोरालाई भन्नु अब उसको परिवार पालोस् कि मलाई हेरु, छोराले पनि ऊ पनि हैरानै परेछ त बाबु भन्छ छोरा। अब उसको परिवार पाल्छ कि यस्तामा बसेको छु बाबु, नगरी खाना छैन, नगर्ने भने भोकले मरिन्छ बाबु।
श्रीमानले के काम गर्नुहुन्थ्यो?
श्रीमानले बसेर त्यही मादल बनाउँथ्यो यहाँ बसेर।
ए,
त अहिले 5 महिना भयो गएको।
5 महिना भयो।
हजुर, 5 महिना भयो आएको छैन बाबु।
ए, झगडा गरेर जानुभएको र?
त्यसै नि त भएछ नि, रक्सी खान्छ झगडा गर्छ क्या, झगडा गरेर निकालेको छैन।
अनि आमा, जस्तै तपाईँ गिटी कुट्न सक्नुहुन्छ अहिले, पहिला त गिटी कुट्नुहुन्थ्यो।
अहिले नि कुट्छु बाबु।
गिटी कुट्नुहुन्छ
छोरी आएर आएको तल त्यहाँ म त्यसले हिनामा गर भनेर आएको।
हो र?
के गर्नु त अब, खान पऱ्यो कि बाबु, पेट पाल्न पऱ्यो, न त मरिन्छ। छोराले कमाएको उसको परिवार पाल्छ कि मलाई पाल्छ? त्यस्तोले बसे अचेल लाग्छ बाबु, दिनभर बस्न सक्दिनँ। अन्त ढुङ्गा टिपेर थुपारेको छु तल।
गिटी कुट्दाखेरि हात दुख्दैनन् आमा?
दुख्छन् के रे, दुख्छन् के रे बाबु, होइन पिट्टी दुख्छन्, यिनी दुख्छन्, यो शरीरले दुख्छ, यो कपाल ढुक ढुक हान्दाखेरि यहाँ झनन्न झन्किन्छन्।
दुख्छन् है?
त्यस्तो गराउँछ के रे बाबु, ढुङ्गा
ढुङ्गा कुट्दाखेरि टाउको झन्किन्छ?
झन्किन्छ, ढुङ्गाले यहाँ तिघ्रामा लाग्छ दुख्छ, तिघ्रामा आँखामा लाग्छ, ढुङ्गा आँखामा आउँछन्।
गिटी कुटेर के गर्नुहुन्छ त आमा तपाईँले?
बेच्ने हो नि बाबु,
कतिमा बेच्नुहुन्छ?
4000 ट्र्याक्टरको।
4000 ट्र्याक्टरको?
हजुर
एकदमै कम भएन र त्यो त?
भयो के रे बाबु, अन्त सकेमा त अब महँगो गरिस् भन्छन् त बाबु, त्यो 4000मा महँगो गरिदिन्छु भन्छन्। मलाई कुटेर कति हुन्छ कहाँ सस्तैमा दिन्छु त्यो गरेर 4000 त धेरै भयो भन्छ अझ लग्नेले।
ओहो।
त्यसो गर्छन् बाबु यहाँ।
अनि आमा, यस्तो बुढेसकालको आमा दमको बिरामी स्याहाँ स्याहाँ हुन्छ भन्नुहुन्छ, अहिले गिटी कुटेर बस्नुहुन्छ, सुखमा बस्न रहर लाग्छ आमा?
लाग्छ के रे, लाएर के गरौँ त, खै सुखमा बस्ने छैन मलाई। बाबु आउँदाखेरि आश पनि लाग्छ मलाई, मेरो बाबु राई 1-2 हजार मलाई औषधि पैसा दिन्छन् कि भन्ने नि हुन्छु। पोहोर पनि आएर जानुभएको मैले बिसरेँ होइन, बिसरेँ छैन। हाम्रो बाबु आउँदाखेरि भगवान् आए जस्तो भयो मलाई भर्खर पनि।
हामी आउँदा आशा लाग्छ।
लाग्छ के रे बाबु, आशा लाग्छ नि मलाई।
अनि अब यहाँ यो ओडारमा नबसौँ, अन्त कतै बसौँ भन्ने लाग्छ लाग्दैन आमा?
लाग्न त लाग्थ्यो कि बाबु, हुन पऱ्यो कि धन, कहाँ गएर बस्ने, धन छैन। बाबुको औषध लाग्दैन, अस्ति नराम्रै ठाउँमा राख्नुहुन्छ कि भन्ने आशा र छ मलाई,
यो ठाउँबाट अन्त कतै राख्नुहुन्थ्यो कि भन्ने आशा लाग्छ?
भन्ने आश छ मलाई। छ क्या हाम्रो बाबु आउनुभयो, मन धार्ची भयो।
अब हामी आएपछि अब 2-4 दिनपछि फेरि आउँछौँ तपाईँलाई सहयोग गर्न
हजुर हजुर, भर पनि मलाई सहयोग गर्ने 1000 भए पनि दिई छोड्ने हो बाबु हजुरहरूले मलाई।
है।
मेरो बाबुले भगवान् आउनुभयो, मेरो बाबुले मलाई दिनुपर्छ अलिकति सहयोग त।
अनि केही बाख्रा साख्रा केही पाल्नु भएको छ?
पाल्दिनँ बाबु, सक्दिनँ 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 बाबु।
सक्नुहुन्न?
घाँस काट्दाखेरि पाखुरा गल्छन्, हेर्न फुकाएर जाने भने हिँड्न सक्दैन, भिरमा पल्टिन्छु। सक्ने भए पो सम्पत्ति पाल्ने हो। यो बजारमा आफ्नो भन्ने केही छैन बाबु, अर्कोमा जाने पिट्छन्, घाँस काट्न दिन्नन् बाबु मलाई।
अनि आमा अहिले त चुनाव आयो, चुनाव आयो कि आएन आमा?
आएछ बाबु, चुचु नपाएर मलाई के गर्नु त।
पहिला पहिला भोट हाल्नुहुन्थ्यो, अहिले के गर्नुहुन्छ?
हाल्छु कि बाबु, भोट त हाल्छु कि हाल्न त, हालेर के गर्ने हो।
अहिले भोट नयाँ पार्टीलाई हाल्ने हो कि पुरानालाई हाल्ने हो?
अब नयाँ पार्टीले हाल्यो नि पुरानो पार्टीले हाल्यो नि बाबु, उहीँ हो के रे, उहीँ हो के रे, जेमा उनीहरूले जेमा हाल भन्छ उहीँमा हालिदिने बाबु।
गाह्रो छ अब भोट आएपछि नेता आउँछन् होला, त्यति बेला भन्न पर्यो मेरो घर बनाइदिए भनेर।
भन्ने हो मैले त बाबुलाई भन्ने हो,
हामीलाई त किन भन्नुहुन्छ त?
भन्न पऱ्यो के बाबुलाई नि, नेता नभए पनि त।
हामी नेता हो र? हामी नेता भए त उहिले बनाइदिन्थ्यौँ तपाईँ घर।
त्यही पनि हजुरले यस्तो गराइदियो यस्तो गराइदियो भन्ने हजुर बोल्न सक्ने मान्छे भनिदिने हो त।
हामीले त ल भन्नुहोस् ल, नेतालाई भन्नुहोस् त, के भन्नुहुन्छ? यस्तो ढुङ्गा खस्ने ठाउँमा बस्नुहुन्छ भन्नुहोस् त ल, यहाँ हेर्छन् तपाईँको भिडियो यहाँ, ल भन्नुहोस्।
खै के भन्ने र बाबु, यो त बोल्दा बोल्दा यहाँ फोक्सो आएर यस्तो अड्किन्छ मेरो। दमको बिमार छ कि बाबु मलाई। अहिले त 25-26 वर्ष भयो होला बाबु, यो औषधि खाँदा खाँदै मेरो जिउ असल बोल्दा दुर्न भएछ, हुँदै हुन्न सन्चो हुन्न।
सन्चो हुन्न है। अब अर्कोचोटि आउँदाखेरि हस्पिटल जानु त लाउँछौँ नि, तपाईँलाई हस्पिटल लानु पऱ्यो होइन?
हजुर हजुर।
कहाँ जाने हस्पिटल?
कहाँ जाने? पोखरा जाने, पोखरा छ अस्पताल। अन्त के भन्छन् कुन त नाम पनि जाने, त्यता जाने भने त अलि हुन्छ कि भन्ने आशा छ कर बाबु। जिउले गुहार मागेकै छ, त्यो मलाई चाहिँ टाढा म गएन, यहीँ बुर्तिबाङको औषध मात्रै खाएको छु बाबु, आँटेसम्म त केही पनि हुन्न मलाई।
अनि यो घरमा को को बस्नुहुन्छ?
कुन यो घरमा कुन बस्ने बाबु? छोरा बुहारी नाति नतिना बस्छ, मामु बस्छ।
ए ए भनेपछि माथिभन्दा सुब्बी छ यो।
सुब्बे छ बाबु, यहाँ सुब्बे छ। हुन्छ कि बाबु, याद हुन्छ। छोराछोरी गएको यस्तो नराम्रो हुँदैछ, कस्तो बिर्सिनै सक्दिनँ मैले त छोराछोरी।
तपाईँका 5 भाना छोराछोरी बिते है?
बिते बाबु, पाँच भएन त्यही घरमा।
त्यही घरमा बितेका हुन्?
त्यो घर सुब्बी नभएर त बाबु यस्तो ओडारमा लिएर फालेको छु मेरो नानीहरू मैले, यिनीहरूलाई बचाउनको लागि। यस्तो मारे पनि बाँचेको पनि बचाएकै छु बाबु मैले। यहाँ ढुङ्गा आउँदाखेरि दुगार्ने हो। छोरी त अब उनको घर घरमा छन्, उनलाई त के पिर भयो र, यी दुई नाति नातिनीलाई पिर भएछ मलाई।
टेन्सन नगर्नु आमा। अब तपाईँलाई हामीले चाहिँ यो भिडियो बनाएपछि डरलाग्दो ओडारमा बस्नु भएको रहेछ होइन?
हजुर
कसैले मैले घर बनाइदिन्छु आमाको लागि भन्यो भने नयाँ घरमा बस्नुहुन्छ?
हजुर हजुर हजुर।
नयाँ घरमा बस्न मन छ?
बस्न मन त छ कि बाँच्नुसम्म त। मरे पो छोडेर जाने हो, बाँच्नुसम्म त नयाँ घरमा बस्न पाइनु हुँदो भन्छु घर बाबु। हृदयमा त छ नि बाबु, हृदयमा छ। छोराबारी बचाउँछु कि भन्ने नि हुन्छ, नाति बचाउँछु कि भन्ने याद पनि आउँछ बाबु। ढुङ्गा खस्छ गरेर तुकुर्छ म त बाहिर हुनु, राति हुने पानी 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 तुकुर्ने हो। त्यस हुन्छ बाबु। हाम्रो बाबु आउँदा आश लाग्छ मलाई। पोहोर पनि आएर जानुभएको मैले बिर्सेको बाबु, बिर्सेको छैन हजुर।
दर्शकबिन, 70 वर्षकी आमा जो चाहिँ ओडारमा बस्नुहुन्थ्यो र सँगै अहिले ओडारमा यसरी बारेर एउटा सानो घर बनाउनु भएको छ। माथिबाट डरलाग्दा ढुङ्गाहरू खस्छन्, नानातिना पाल्नलाई गाह्रो भयो भन्नुभएको छ। एकजना बुबा हुनुहुन्छ, बुवा चाहिँ अहिले आफ्नो गाउँमा जानुभएको छ। गाउँमा उहाँको घरमा करिब 5वटा छोराछोरी बितेपछि खाल्टो खनेर गाड्नुपर्ने अवस्था आयो भन्नुभएको छ। र सँगै यो ठाउँमा आएपछि बल्ल अहिले सुविस्ता भएको छ, सुब्बी भएको छ। त्यसैले यही ओडारमा मात्र भए पनि बस्नु पर्यो, नयाँ घर बनाउन सकिन्न भन्ने आमाको लागि हामीले यो भिडियो बनाएका छौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो र सँगै यो आमाको लागि सहयोग गर्न चाहनुहुन्छ भने हामीले नम्बर राखेका छौँ, नम्बरमा फोन गर्नुहोला र सँगै ई सेवा राखेका छौँ, ई सेवा मार्फत तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ। तपाईँको सहयोग हामीले चाहिँ यी आमाको घरमा ल्याउनेछौँ र सँगै आमालाई एउटा खुसी दिने प्रयास गर्नेछौँ। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।